आएकी रहेछिन्। हेलो गाइज भन।
Hello guys.
ल, ह्याप्पी न्यु इयर सबैलाई भन।
ह्याप्पी न्यु इयर सबैलाई।
So hello guys, welcome to my new vlog. अनि आज चाहिँ नयाँ वर्ष हो। सबैले यो नेपालमा बस्नुभएको सबैजनालाई र नेपालबाट बाहिर गएको सबै दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यो नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि ट्याक्क आज पनि हिजो जस्तै उठ्यो अनि ट्याक्क यतापट्टि पुरै बढालियो, यिनीहरू सब बढालियो। अनि ट्याक्क अहिले चाहिँ हल्का कपडा फोहोर भएको थियो। अनि मान्छे त अब हिजै अब नुहाएको थिएँ, तर केही छैन, फेरि नुहाइदिउँ न। आज नयाँ वर्ष, जस जे कुरा भन्ने राम्रो गरौँ, जस वर्षभरि गरिन्छ कि भनेर ट्याक्क आज भ्लग पनि बनाइएको छ। अनि नुहाउन पनि अब जान लागेको छौँ। भाइ चाहिँ ट्याक्क मुनि गएर साबुन किन्न लागेको छ। माथि तल गएर, अरे पसलमा गएर पसलमा साबुन किन्न पठाएको छु मैले भाइलाई चाहिँ। अनि त्यो साबुन किनेर आउँछ, कपडा धुने ट्याक्क नुहाउनु भने चाहिँ त्यही छ। एक गइन्छ अनि मजा गरिन्छ। अनि त्यसपछि आएर चाहिँ टिको सिको लगाइन्छ। त्यो पनि ल ट्याक्क साबुन किनेर आएको छ। ल त्यसको भित्र त्यो कपडा अरे नुहाउने साबुन छ, त्यो यसको भित्र हाल, त्यो नि त्यही कागजभित्र हाल। अनि यहाँबाट ट्याक्क चल्दिउँ। सो गाइज, हामी चाहिँ सँगै नै यहाँ गाड आइपुगेर पनि यत्रो कपडा धोइभयौँ, देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ मासु धुने कार्यक्रम भइरहेको छ। अब ट्याक्क अब यत्रो कपडा धोइयो, अब चाहिँ ट्याक्क पौडी खेलिन्छ, नुहाइ धुवाइ गरिन्छ। ल त्यसपछि चाहिँ ट्याक्क गइन्छ। अलिक ढिलो भइसकेको छ, त्यसैले त्यही धेरै चाहिँ खेल्दैनौँ, ट्याक्क लिमिटमा खेलेर ट्याक्क जान्छौँ। अनि गएर चाहिँ अब त्यही नै अब टिका टालो हुन्छ, त्यहाँ गएर चाहिँ यता टिको सिको लाइन्छ। अनि त्यो पछि त्यो पनि गयो भइयो उहाँ, त्यो त गयो भइयो उहाँ पौडी खेल्ने भन्ने बित्तिकै उठेको। ओ स्याम्पू ल्यास, स्याम्पू लिएर आज कतै सक्नुहुन्छ। पानी चाहिँ क्लियर छ, हिलो वहिलो लागेको छ, सबै क्लियर छ पानी चाहिँ, देख्न सक्नुहुन्छ। अनि ट्याक्क यहीँ नै हो पौडी खेल्ने चाहिँ। अब यताउता त्यति गहिरो पनि छैन, त्यति खेल्ने ठाउँ जस्तो पनि छैन, त्यसैले चाहिँ हामीहरू धेरै जस्तो चाहिँ यहीँ नै खेल्ने गर्दछौँ। गएको छु। ओहो, हाउ चिसो, too much cold, but I am new, not old. देख्न सक्नुहुन्छ, त्यति धेरै गहिरो पनि छैन। ट्याक्क देख्नु सक्नुहुन्छ क्या ट्याक्वा छ क्या। अनि ट्याक्वा भन्दा नै मैले डुब्न यो। अह, देख्न सक्नुहुन्छ कति गहिरो छ भनेर। ओहो, गहिरो नाप्न गइरहेको छु म चाहिँ ट्याक्क लाएर। यो डुबाएन म त नि, डुबाइयो। ल पौडी खेलिरहेको छ, नमुना भलक। ए, मोबाइल डुब्यो भने लुकिन्छ अलि। आइरहेको छ यो पनि ट्याक्क। ल है, त्यो छिप्किन हान्दै पाइजामा। बवाल। ल फेरि ढुङ्गामा आएको छु एकपटक। Another time. So guys, अहिले चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ, यहाँदेखि गएर सिधै त्यहाँसम्म जान्छु म बुडेर, ट्याक्क भित्र पानीको भित्र गएर चाहिँ बुडेर चाहिँ म त्यता जानेछु। ल हेरौँ कस्तो हुन्छ। आछि। आछि। ल त गाइस। बवाल, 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 बवाल।
ट्याक्क अहिले चाहिँ कपडा सपडा धोइयो अनि नुहाइधुवाइ पनि गइयो गरियो। अनि यसलाई घरतर्फ लागिरहेको छौँ, देख्न सक्नुहुन्छ। ट्याक्क घरतर्फ त्यो जति छ गइरहेको छ त्यो पनि। अनि ट्याक्क घर गएर चाहिँ अब टिका टालोहरू लाउने गर्दछौँ, किनभने आज चाहिँ थाहा नै होला नयाँ वर्ष 2083 भयो नेपालको 2083। नयाँ कामहरू सुरु गर्नु आफ्नो जिन्दगीमा, नयाँ साल नयाँ काम सुरु गरेपछि चाहिँ फलहरू पाउने गर्दछ, मिठो फल त्यो कामको। त्यसैले आजदेखि सुरु गर्नु, अल्छीपनाले क्विट गरिदिनु पुरै आफ्नो जिन्दगीमा। ल त्यही नै हो। यो मेरो गाउँ हो, देख्न सक्नुहुन्छ यस्तो वाल छ। त्यो चाहिँ मेरो घर छ भने यता चाहिँ पुरै गाउँ हो। अनि पुरै बारीहरू छ यता चाहिँ। ट्याक्क देख्न सक्नुहुन्छ मान्छेहरू त्यहाँ गहुँ काटिरहेका छन्, कोही कोही मान्छेहरू गहुँ काटिरहेका छन्। अनि यो बाटो निर्माण चाहिँ भर्खर भर्खर नै भएको हो, जस देख्न सक्नुहुन्छ विकास भइरहेको छ, स्लोली भए पनि भइरहेको छ। ट्याक्क यस्तो छ, यता पनि बारी बारी छ, यता पनि पुरै बारी छ, यता माथि नै ट्याक्क गाउँहरू छ, देख्न सक्नुहुन्छ होइन। यही नै हो नेपालको सुन्दरता भनेको। सो गाइस फाइनली अहिले चाहिँ ट्याक्क गाडाबाट नुहाइ धुवाइ गरे पनि आइयो। जस मान्छे आएको रहेछन्। हेलो गाइस भन।
Hello guys.
ल ह्याप्पी न्यु इयर सबैलाई भन।
Happy new year सबैलाई।
यो दिदी ह्याप्पी न्यु इयर भन्न, भात पकाउनु भन्छ। मम्मी चाहिँ भित्र हुनुहुन्छ। ए टिको ट्याक्क लगाइन्छ टिको सिको।
मैले यहाँ उठ्सकेँ। नयाँ सालको
Hello guys.
2083 सालको 83 सालको टिका।
New year सबैलाई। मजा।
कपाल काट्नु
त्यही त अनि कपाल काट भन्छु मान्यो कता टाउको गराउनु मन लाग्यो चाहिँ त्यत्रो भयो। ट्याक्क साइडबाट काट्ने, माथि नकाट्ने।
यहाँ
ट्याक्क त्यही हो, यत्रो कपडा धोइएको छ। अब यसलाई चाहिँ टङ्गाउनु बाँकी नै छ, सुकाउनु बाँकी नै छ, देख्न सकिन्छ। ओए मलाई ओए भन्नेस्। ल त्यही नै।
उतैतिर।
के यो मोबाइल?
निकाल्ने हो, निकाल्ने हो यो।
अँ झन् ह्यास निकाल्थ्यो।
अड्डा भेटाइस् त अड्डा अड्डा लसुन र उले ओ ल्याउँछु म, अलि ल्याउँछु पैसा म ल्याउँछु अलि धनियाँ अड्डा।
सो गाइस अहिले चाहिँ ट्याक्क यो मोबाइल त मम्मीले चलाउनुहुन्छ, त्यहाँको चाहिँ पुरानो भइगएको थियो, हेर्न सक्नुहुन्छ।
म चलाउँछु, म चलाउँछु।
ट्याक्क अब नयाँ योमा चाहिँ अब फ्री फायरको पुरानो आइडी पनि छ, ओल्ड आइडी मैले जुन भन्थेँ त्यो आइडी पनि छ योमा। ल हेरौँ अब कस्तो हुन्छ। कहाँको पिन, कहाँको कहाँ पिन यसको हातमा रहेछ, हेर्ने हो।
पिन?
ट्याक्कै अगाडि निकालेको छ।
अब म चलाउँछु त्यो मोबाइल, यो मोबाइल मेरो, म चलाउँछु अब।
अनि अर्को छ भने यताबाट चाहिँ
यो कसको मोबाइल चलाउने? यो मेरो।
अँ अँ
हो, अहिले
के कुरा गरे?
कुहिन यो यहीँ राख्ने हो।
कतिमा पढ्छु रे? कतिमा पढ्छु रे? वानमा। वानमा मोबाइल चाहियो।
क्या
केही छैन, हुन्छ।
त्यति छ क्या। आयो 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 आयो।
आयो ल, सिम ट्रान्सफर भयो। कति रुपियाँ ब्यालेन्स रहेछ हेरौँ। 39 रुपियाँ ब्यालेन्स रहेछ।
टिकटकवाली।
यहाँ त टुप्पी जस्तो भयो, यस्तो पछाडि दुबो देखाइदियो त पछाडि।
डुबो। ट्याक्क अहिले चाहिँ खानासाना भइरहेको छ, देख्न सक्नुहुन्छ। नयाँ वर्षको खाना कस्तो मिठो छ।
गरम खाना नयाँ जान्छ त्यो।
ल मम्मी चाहिँ भित्र हुनुहुन्छ। नयाँ वर्षको यहाँ रमाइलो गर्नेको यहाँ कुराकानी भइरहेको छ। ल त्यही नै हो, ट्याक्क खानासाना खाइन्छ अब चाहिँ। गर क्या गर क्या। सो गाइस फाइनली अहिले चाहिँ म जिम आइपुगेको छु। अनि देख्न सक्नुहुन्छ यहाँ कोही पनि छैन, किनभने अब एकछिनपछि एउटा मेरो सुजल साथी आउँदैछन्। अनि तिनी ट्याक्क तल गएको रहेछन् पसलमा मेरो गाउँतिर। अनि त्यस बेला मैले भेटेँ। अनि दिनसँगै नै तिनको स्कुटरमा म आइपुगेँ। जे होस् सहज भयो, आउँदा आउँदै सजिलो पनि भयो। सो गाइस अहिले चाहिँ हामीले वर्कआउट स्टार्ट गरिरहेको छौँ। देख्न सक्नुहुन्छ हल्का फुल्का पसिना, केही धेरैको छैन। जस्तै तपाईँले देख्न सक्नुहुन्छ मेहनत, ये लड्का मेहनत कर रहा है, एक लाइक करो। देख्न सक्नुहुन्छ हार्डवर्क भनेकै यो, जस तपाईँहरूले पनि अल्छीपना नदेखाउनु। देख्न सक्नुहुन्छ जस्तो। ल कति 20 पुग्यो, 20 रेपिटेसन।
यो के चाहियो?
त्यस्तो।
के दुईटै चिज?
This is my second set. ट्याक्क ल्याप्सले बडी ट्रेन गर्ने भारी छ त्यो। पहिला त आहा, पहिला त एप्सहरू देखिन्छ। राम्रो भएको छ, साइडबाट नै आएको छ। यताबाट यताबाट बिचमा मात्र भए राम्रो हुन्न क्या, साइडबाट पनि दामी हुनु पऱ्यो, बबाल देखिन्छ। सो गाइस फाइनली वर्कआउट फिनिस भएको छ। अनि यिनको चाहिँ अझै वर्कआउट चलिरहेको छ। ल म चाहिँ हल्का फुल्का पोजिङ गर्छु। This is my current physique condition after doing workouts.
Matric छ नि?
त्यति भन्दै म यो आजको भ्लगबाट बिदा लिन चाहेँ। ल नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु होला, नयाँ हुनुहुन्छ भने अनि मन पर्ने भए लाइक गर्नु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला। यति भन्दै यो भ्लगबाट बिदा लिन चाहे। हस् त, धन्यवाद।